बर्खाको झरी जस्तै किन झर्छ आँसु? बर्खाको झरी जस्तै किन झर्छ आँसु? दुःख र पीडा लुकाई लुकाई कसरी म हाँसु? चौतारी भनी शीतल खोज्छु र फुले झन् पोल्छ। जसो पाइन मैले समाजमा मेरो न्यायमा को बोल्छ? यस्तो खेल किन रच्यौ हे दैव, बनाइदियो एक्लै। आकाश धरती एउटै भए नि म भए बेग्लै। कहाँबाट आयो आँधी र हुरी, मन भयो अशान्त। आफन्त भन्ने कोही छैन यहाँ, यो मेरो दुखान्त। दुखान्त।
हेर न, हाम्रो गाउँ कस्तो रमाइलो छ।
आहा, कति सुन्दर, कति रमाइलो छ।
जाउँ। यसो नम्बर पाए हुन्थ्यो।
होइन, एक दुई भेटमै के उम्लेको?
होइन, पछि पछि यसो कन्ट्याक्ट गर्न पाइन्छ नि त।
दिन्छु, तर एउटा शर्तमा मात्रै दिन्छु।
त्यसो के शर्त होला मुनाजी?
अबदेखि मलाई जी भनेर नबोलाउनु नि। पछि म यो गाउँबाट जाँदाखेरि मेरो साथी सपनाको सबै खबर मलाई बुझाउनु पर्छ नि।
हुन्छ।
हुन्छ, त्यसो भए टिप्नुहोस् न त नम्बर।
ल भन्नुहोस् न एकताल
9769027057।
ओके।
दीपक, को हुन् उनी चाहिँ?
सपनाको साथी के सानी आमा। उहाँ चाहिँ मेरो आमाको बहिनी हुनुहुन्थ्यो क्या, सानी आमा।
आमा नमस्ते।
ल ल, भरे चाहिँ छिटै आइज है।
हुन्छ सानी आमा।
बस, दीपक किन आएको होला? यस्तो पाराले त हामी दुईजना मात्र होला जस्तो छ।
है, आउँछ होला नि। त्यसको नि घरमा बाबाआमाले जहिले के चिज गरेको भन्छ, कामतिर व्यस्त पनि हुनसक्छ नि।
बस, सबैले हामीलाई किन खराब भनेको होला?
हामीलाई खराब भनेको होइन राजु, त्यो त हाम्रो बानीलाई पो खराब भयो।
कसले के भन्यो बोस?
यो पनि आएछ त, आए त लामै रहेछ त।
कसले भन्नु नि दीपक, गाउँ समाज सबैले खराब भन्न थालिसक्यो।
त्यो त हो बोस, त्यही भएर म त बिहा गरेर बस्नु मन लागिरहेको थियो। त्यसपछि कसैले केही पनि भन्दैन।
यस्तै हालतमा बिहे गऱ्यो भने अरूले चाहिँ होइन, आफ्नै बुढीले के के भन्दा अनि थाहा पाउला।
त्यो त बोसले भनेको सही हो।
के हो, किन रिसाएको त? रिसाउ। बिहेको कुरा गर्दाखेरि केटाहरू के भइरहेछ हौ?
बिहेले खत्तम बनायो।
होइन, यो दाइ कहाँ जानुभयो क्या? हुन त आफ्नै बुढोको ठेगान छैन, दाइको के कुरा।
होइन ए नानी, के भयो र एक्लै करै लागिछौ त?
के हुनु नि दिदी, घरमा सरसामान केही छैन, घरको मान्छे पनि भट्टीमा गएको छ, खाएको छ।
के खाएको छ भनेको नानी? मैले त केही कुरो बुझिनँ नि।
दिदी जहिले पनि त्यही भट्टीमा गएर रक्सी खाएको हुन्छ, आज पनि सायद त्यही भट्टीमा गएर रक्सी खाँदै होला।
नानी त्यसो नभन, श्रीमान भनेको सिउँदाको सिन्दुर हो, त्यसो भन्नुहुन्न। नानी, रक्सी खानुको रहस्य के हो आफूले बुझ्नु पर्दैन? आफ्नो बुढालाई पनि रिझाउन जान्नुपर्छ। त्यही नै हो हामी आइमाई मान्छेको दायित्व भनेको।
मैले नरिझाएको हो र, हाम्रो सन्तान भएन भनेर जहिले भट्टीतिर रक्सी खाएर मात्रै हिँड्नुहुन्छ।
ए, कुरो त्यस्तो पो हो। त्यस्तो हो भने अहिले जडीबुटी औषधि पनि आएको छ, नभए हस्पिटल मेडिकलतिर गएर चेकअप गराएर कसको कमजोरी हो के हो छुट्याउन सकिहालिन्छ नि।
जति सम्झाइ नि सम्झिने हुन्न, दाइले नि कति सम्झाउनु भइसक्यो, मान्नै हुन्न। चेकअप गर्न जाउँ भनेकै त हो नि दिदी, जहिले कुरै मात्रै हुन्छ, रक्सी खाएर हिँड्ने मान्छेलाई कति सम्झाउनु।
र त नानी, तिमी धेरै चिन्ता नगर, म पनि केही महिना यतै बस्छु, म सम्झाइदिउँला नि। ल त अहिले म गएँ ल।
जहिले कुरै मात्रै हुन्छ, रक्सी खाएर हिँड्ने मान्छेलाई कति सम्झाउनु।
सुखबहादुर दाई, ए सुखबहादुर दाई,
किन र बहिनी, के भयो? कि तिमी पनि त्यही भाउजूलाई खोज्दै आउँदैौ? लु बस यता। लु भन, के काममा आएको थियौ?
त्यस्तो केही होइन दाइ, भाउजू त माइत जानुभएको छ भन्ने सुनेको थिएँ, म त तपाईँलाई नै भेट्न आएको।
बहिनी, मलाई भेट्न के काम थियो र?
दाइ, तपाईँ भनेको हाम्रो नजिकको छिमेकी हो, नामसरी गराउने मान्छे हामीले त मालपोतमा कोही पनि चिनेको छैन। तपाईँको त आफ्नै ससुरालीको मान्छेहरू छ अरे, खर्च कति लाग्छ लौ न, हजुरले भनेर मिलाइदिनु पर्ने भयो। दाइ, तपाईँलाई पर्दा हामी, हामीलाई पर्दा तपाईँ चाहिन्छ। खास कुरा के हो भने हामीले अलिकति जग्गा बेच्न खोजेको, बरु तपाईँलाई पनि हेरिदिन्थ्यो नि दाइ। दाइ को हो?
मान्छे नभएको होइन नानी, ससुरालीमा मान्छे छ। ए साली आएको छ देखिहाले, दुई चार दिन भयो।
ए, तपाईँको साली पो हो?
अँ हो नानी, म उहाँको साली नै हो। म यो गाउँमा आउँदाखेरि तिमी बेला र आएकी थिएनौ, अनि कसरी चिन्थ्यौ त?
नमस्ते।
नमस्ते। के खाने नानी? चिया खाने कि पानी खाने?
भइगयो भइगयो दिदी, पर्दैन, दाइसँग सानो काम थियो त्यही भएर आएँ कि।
ऊ चाहिँ यो गाउँको हरिबहादुरको बुढी हो के।
ल ल बहिनी, गफ गर्दै गर्नु, मेरो पनि भित्र अलिकति काम छ, म पछि गर्छु।
हुन्छ बहिनी, म मिलाउँला। अहिले नयाँ सरकार आएको छ, कतै सरुवा पो भयो कि, म बुझ्छु नि बहिनी।
हुन्छ दाइ, सकेसम्म अलिक चाँडै बुझ्नु है, चाँडै गर्नु छ के।
किन हतार बहिनी जग्गा बेच्नलाई?
किन हुनु नि दाइ, गाउँमा सबैले नयाँ घर बनाइसके, हामी पनि पुरानो घर भत्काएर नयाँ घर बनाऊँ कि भनेर।
ठिकै छ नि त, म बहिनीले भनेर मात्रै हो। त्यो हरिबहादुरले भने भए म मतलबै गर्ने थिइनँ।
उहाँको कुरा छोडिदिनु के दाइ, बरु अलिक छिट्टै बुझ्नु पर्यो। अहिलेलाई म पनि लाग्छु।
भिनाजु, के टोलाएर बस्नु भएको छ त? किन टोलाउनु भएको? त नानी हिँडेपछि त टोलाएर बस्नु भएको छ रहेछ त।
ए यो कुरा के हो भने बुढा आउँछ तिम्रो दिदीलाई खोज्छ, बुढी आउँछ जग्गा बेच्छु भन्छ। यो बुढाबुढीको म कुरै बुझ्दैन।
होला नि त दुई बुढाबुढीको कुरा। ल्याउनुहोस् पानी, हात धुनुहोस्।
अँ साथी, ए साली नानी, त्यो मालपोतमा काम गर्ने तिम्रो भाइको नम्बर देऊ त।
ला भिनाजु, भाइको नम्बर त छैन त मसँग, त्यसको नम्बर बदलेको बदले गर्छ, पहिलेको नम्बरमा लाग्दैन।
मालपोतमा काम गर्ने मान्छे नम्बर त बदलिहाल्छ, अब कसरी पत्ता लगाउने हो?
ल ल भिनाजु, छोडिदिनुहोस् यस्ता कुरा। खाना सेलाइसक्यो, हात धोएर खाना खान आउनुहोस्।
होइन, के भयो तपाईँलाई? निराश भएर आउनुभएको।
के भन्नु नि, यही घरकै चिन्ता त हो नि।
घरको चिन्ता लिइराख्नु पर्दैन के तपाईँले? मैले सुखबहादुर दाईलाई भनेर आइसकेँ, उहाँले सकेसम्म छिटै गर्छु भन्नुभएको छ।
त्यो होइन कि बुढी, हाम्रो घरको बारेमा भित्री कुरा बाहिरले कसरी थाहा पाइरहेछ? मलाई बाटोमा केटाहरूले घेरेर आफ्नो घर त सम्हाल्न सकेका छैन, खुब अर्काको चियो चर्चो गर्दै हिँड्छ भनेर वचन लाएको छ। यता सुखबहादुर दाई पनि मसँग राम्रोसँग बोल्दैन, उता काजी पनि सम्झाउन जाँदा आफ्नो छोरा चाहिँ पहिला विचार गर भन्छ। म कसको मात्रै सोच्नु, यता तिम्रो पनि भनाइ मान्नुपर्छ, यता बाबुले पनि मलाई किचकिच गर्छ। मेरो दिमागले काम गर्नै छोडिसक्यो।
होइन, यो घरको कुरा चाहिँ बाहिरको मान्छेले कसरी थाहा पाएछ? कसले गरेर भनेछ?
त्यही त, बाबुले हो भन्नु भने सानै छ, त्यसलाई केही थाहा छैन। अब सपनाले पो हो कि जस्तो पो लाग्छ। यसरी म गाउँलेको सबैको कुरा सुनेर कहिलेसम्म टाउकोमा तनाव लिएर हिँड्नु भन त?
त्यही त होला नि, अरू को हुन्छ र? झन् अहिले त साथी पनि आएकी छे, साथीलाई पनि सबै कुरा सुनायो होला। अब त्यसलाई यो घरमा राखेर हुँदैन बुढा, जसरी हुन्छ यो घरबाट निकाल्ने कोसिस गर्नुपर्छ। केही न केही त सोच्नुपर्छ हामीले। अब
के सोच्नु मैले, के चाहिँ उपाय गर्नु? बाबु दिदी भनेपछि हुरुक्कै हुन्छ। अब ठुली भएकी छोरी बुझिहाल्छ नि भन्ने सोचियो। बिस्तार बिस्तार भित्रभित्रै गाउँलेले नराम्रो सोच्न थालिसकेका रहेछन्। अब उपाय नै देख्दिनँ म त।
मैले पहिला नै भनेको त नि, तपाईँलाई भन्दाखेरि उल्टो जवाफ दिनुभयो। अब नआत्तिनु, मैले सबै कुरो सुखबहादुर दाईलाई भनिसकेको छु। त्यो जग्गाको कारोबार मिलेपछि अनि अर्को एउटा केही उपाय सोचौँला।
हुन्छ नि त बुढी, तर साथी आएकै छ अहिले, यस्तो बेलामा केही नभन्नु केही नभन्नु है, काम गर्नुहोस्, पछि नै कुरा गरौँला।
हस् हुन्छ।
भीमलाल भाइ कता कता हराइरहे जस्तो छ नि, यस्तो एकान्त ठाउँमा आएर सोचिरहेको छ, ठिक त छ नि?
के ठिक हुन र काजी साहब, मन साह्रै भारी भइरहेको छ।
भीमलाल, के भयो त्यस्तो? मलाई त भन, मनको कुरा अरूलाई सेयर गर भने मन शान्त हुन्छ।
खोइ काइस साहब, के भन्नु र, हजुरलाई थाहा भएकै कुरो हो क्यारे। मेरो बिहे भएको यत्रो वर्ष भइसक्यो, बालबच्चाको ठेगाना छैन।
हेर भीमलाल, बच्चा बच्ची नै भएन भनेर हरेस खाएर हिँड्नु त भएन नि। फेरि आजभोलि त कसको कमजोरी हो, छर्लङ्ग हुने मिसिनै आएको छ अरे, चेकअप त गर्नु पर्यो नि। यसरी हरेस खाएर पनि हुन्छ त?
काइस सर, गाउँभरि सबैले कुरा काट्छन्, त्यही भएर पनि मैले त केही सोच्नै सकिनँ।
भीमलाल भाइ, गाउँको मान्छेको कामै कुरा काट्ने हो। अरूको कुराले तिम्रो जिन्दगी चल्ने हो र? जिन्दगी त तिमी आफूले चलाउनु पर्छ।
भन्न सजिलो छ काइस साहब, गरेर देखाउन धेरै गाह्रो हुँदो रहेछ।
यस्तो बेलामा तिमीहरू दुवैजनाले एक अर्कामा साथ दिनुपर्छ, अनि सबैभन्दा ठुलो सहारा हुन्छ।
घरमा शान्ति नभएपछि मन साह्रै भारी हुँदो रहेछ। सायद मेरै कारणले गर्दा होला बुढी पनि रोइरहेको देख्छु।
बहिनीलाई धेरै गाह्रो भइरहेको होला, तिमीले उसलाई ख्याल गर्नु पर्दैन त?
काइस सर, मैले त ख्याल गरेकै त हो, कहिलेकाहीँ आफै कमजोर भइदो रहेछ। के गर्ने के नगर्ने मैले त बुझ्नै सकिनँ। काइस सर, कहिलेकाहीँ लाग्छ म नै अधुरो जस्तो।
भीमलाल, यस्तो नसोच, मान्छेको मूल्य बच्चाले मात्र निर्धारण हुँदैन।
तर मेरो बुढीको बच्चा खेलाउने सपना पुरा भएन भने चाहिँ मैले के भनेर सम्झाउनु? कहिलेकाहीँ भगवान्प्रति पनि गुनासो छ।
भीमलाल भाइ, यस्तो कहिले नसोच, मान्छेको मूल्य बच्चाले मात्र निर्धारण हुँदैन। तिमीले सक्दो प्रयास त गरिरहेको छौ नि, बाँकी कुरा समय र भगवानको हातमा छ। त्यो स्वाभाविक हो, तर आशा छाड्नु हुँदैन। अहिले भीमलाल, तिमीलाई जस्तै बहिनीलाई पनि अरूको सहारा चाहिएको होला। बहिनीलाई तिमीले सहारा देऊ भने बहिनी खुसी हुन्छन् नि।
धन्यवाद काइस साहब, आज मेरो मनको बोझ हलुका बनाइदिनु भयो।
किन चाहियो र धन्यवाद? हामी छर छिमेक भएपछि यस्तै बेला त हो नि काम लाग्ने।
हस् काइस साहब।
ल ल, धेरै मन नडुलाऊ, धैर्य गरेर बस।
हुन्छ काइस साहब।
दिदी दिदी, तपाईँको ऊ त्यो मान्छेले अघिदेखि फोटो खिचिरहेको छ।
तपाईँले मेरो फोटो किन खिच्नुभयो? यसरी लुकी लुकी अरूको फोटो खिच्नुहुन्न भन्ने कुरा तपाईँलाई थाहा छैन?
थाहा त थियो नि, किन थाहा नहुनु, तर पनि
के तर पनि मेरो दिदीको फोटो डिलिट गर्ने?
किन हतार गर्दैछौ सालो बाबु? भर्खर त चिनजान हुँदैछ।
के भन्नुभएको? मैले त तपाईँलाई चिनेको छैन त। फेरि नचिनेको मान्छेको किन फोटो खिच्नुहुन्छ? मेरो फोटो तुरुन्तै डिलिट गर्नु।
एकचोटि क्लिक भइसकेको फोटो कसरी हटाउनु? मैले त मनभित्रै राखिसकेको छु।
सुन्नु, तपाईँ सीमाभन्दा अगाडि बढिरहनु भएको छ।
के भयो त? नाम त मलाई थाहा छैन। माया प्रेम त बिस्तारै चलिहाल्छ नि।
माया प्रेम होइन, चिन्दै नचिनेको मान्छेसँग कसरी माया प्रेम हुन्छ? नचाहिने कुरा नगर्नु त।
त्यसो भए परिचय खुलाउ न त, नाम त बताइदेऊ।
नाम होइन, मेरो नाम किन चाहियो? बेकारमा आफ्नो पनि समय बर्बाद गर्ने अनि अरूको पनि। हिँड भाइ।
नायिका त गजब हो त।